अहिले मलाई आज मलाई बिगाएर भोलि अर्कोलाई बिगार्छ, पर्सि अर्कोलाई बिगार्छ। यसलाई छोड्नु हुँदैन है, लानुपर्छ यिनीहरूलाई, ठाउँमै पुऱ्याउनु पर्छ, ठाउँमै।
अब यो सबै लगेर जेलै हालिदिनु सक्छ।
भन्न हौ। ए, बोल्न सक्छस्? मेरो बुढाको मूल्य दिनु सक्छस्? मेरो बुढाको मूल्य मैले त मागे जति मूल्य दिनु सक्छस्? बोल्दैनस् त। अब बोल्छस् कि बोल्दैनस् हौ? बोल्न। किन घोप्टो खडा भएर यता यता खडा। म आँखा आँखा जुधाएर, तेरो आँखा मेरो आँखा जुधाएर लु भन्। तँ सक्छस् कि सक्दैनस्? मेरो बुढाको मूल्य दिनु सक्छस् कि सक्दैनस्? हँ? ले, मेरो शिर उठा अब। मेरो शिर त ढल्यो नि त। मेरो शिर ढलेको छ, मेरो शिर खडा बना यहाँ। खडा हुनु पर्यो मेरो शिर। यता यहाँ, यो होइन। यता यता खडा भएर, खडा भएर यहाँ। मेरो आँखामा आँखा जुधाएर बोल। मेरो आँखामा आँखा जुधाएर बोल है। मेरो बुढा खोज्दैन, आँखा जुधाएर पनि बोल्नु सक्नुपर्छ। ओइ, त के गर्छ? मेरो अब चाहियो नि मलाई त। मलाई त चाहियो नि त।
के चाहियो?
के चाहियो? यसले मेरो शिर उठाउनु पर्यो नि, मेरो शिर त ढलेको छ नि त। यो जस्तो त होइन नि त, म त दुनियाँलाई बुढा बनाउँदै हिँडेको त छुइनँ नि त।
चाहियो भने भन्छ, बियो चाहियो भन्न भोलि अनि भन्छ त।
चाहियो त भन्दैछु त, मलाई त चाहियो त। कम्तीले हुँदैन। पैसा चाहियो नि, शिर उठाउने त शिर त कसले उठाउँछ?
पैसा
हुन्छ, पैसा चाहियो नि मलाई त शिर उठाउन।
तेरो पैसाले तेरो शिर उठ्छ?
अब के गर्नु, दुईजना नछुट्टिने भएपछि त अब।
तेरो यो दुईटाले, तेरो पैसाले तेरो शिर उठ्छ त भन्न? तेरो इज्जत
होइन, यो शिर, मेरो शिर नउठ्यो भने।
तेरो इज्जत ढलेको यिनीहरूले पैसाले मात्रै तेरो शिर उठ्छ? उठ्दैन नि।
हो।
तर जुन तरिकाले पाउनु पर्ने।
त्यो त पाऊ, त्यो नदेओस् त, त्यो नदेओस् त। तेरो नामको मेरो नानीहरूलाई हुनुपर्छ, मैले पाउने मेरो नाममा हुनुपर्छ, बुझिस्? तँलाई त यही, बुझिस्?
त्यो सम्पत्ति अहिले उयो नगर न।
बुझिस्? बुझिस्? तँलाई त।
यत्रो सम्पत्ति छ भेन, हेर्नु, यत्रो भैँसी नै 12-13वटा रहेछ, गाई बाख्रा यत्रो छ। तपाईँ के यसरी बिग्रेर हिँड्नुपर्ने खालको मान्छे त होइन नि हेर्दाखेरि। के भएर म त्यो रक्सी नै बिग्रेको हो?
आमाले पकाएको भात छ, बाउले कमाइदिएको सम्पत्ति।
आमाले भात पकाएर राखिदिनु भएको छ अरे, बाउले कमाइदिएको सम्पत्ति छ, बाउले दुःख गरेर कमाएको सम्पत्ति।
अझै पनि ससुरा मरि मरि दुःख गरिराख्नु भएको छ।
छोरा चाहिँ के हो रमाइलो रजाइ गर्दै हिँड्ने?
गरिराख्नु भएको छ ससुराले।
बाउको आँट हेर्न, बाउ मर्ने बेला आउँछ, आज कि भोलि बाउहरूको उमेर भइसक्यो त छोरा, त्यो बाउले मलाई यस्तै तरुण लिएर हिँड्नु पर्ने छोरा। आफू पनि उमेर त्यही हुँदाखेरि आफ्नो पनि छोराछोरी त्यही गर्दा के गर्नुहुन्छ? हँ? यही रन्डी सर्माउ सर्माउ भयो नि त अब। यो बुढो पनि उमेर भइसक्यो, उमेर पैसा भइसक्यो, अब नगर्ने बात।